नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हुन त यति बेला राजनैतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलवलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। प्रो पब्लिक भित्रको काला करतूत चिरफारलाई हामीले निरन्तरता दिएका थियौं। यसअघि हामीले समाचार प्रसारण गरेपछि देखिएको प्रभावहरू हामीले तपाईलाई देखाइसकेका छौं। समाचार प्रसारण भएको 3 महिनापछि प्रो पब्लिकले आफ्नो औपचारिक धारणा हामी सामु ल्याएको छ। सुशासनको कुरा गरेर नथाक्ने प्रो पब्लिक भित्र रहेको करतूतको रहस्य हामीले खोतल्दा सरकारवाला निकायको समेत ध्यानाकर्षण भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत जिम्मेवार निकायहरूले निगरानी गर्न सुरु गरेका छन्। आफूलाई सूचनाको हकको लागि पैरवी गर्ने मसिया सम्झने प्रो पब्लिकलाई आफैभित्र अपारदर्शी भएको आरोप लागिरहेको छ। हुन त नातावाद र परिवारवादले ग्रसित यस्ता संस्थाका सञ्चालकहरू आफ्ना गल्ती र कमजोरी स्वीकार्दैनन्। उनीहरू उल्टै गैर सरकारी संस्था भनेको परिवारको नै हो भनेर लाजै नमानी भन्न पछि पर्दैनन्। बाँकी प्रसङ्ग यो रिपोर्टबाट।
सुशासनको नारा दिने एक गैर सरकारी संस्था भ्रष्टाचारमा चुर्लुम्म, आफै कुशासनमा फसेको प्रो पब्लिक भित्रको रहस्य।
प्रो पब्लिक भित्रको अनियमितताको विषयमा हामीले लगातार समाचार प्रसारण गरेपछि संस्थाभित्र अहिले छटपट्टि चलेको छ। समाचार प्रसारण भएको झण्डै 3 महिनापछि उसले ध्यानाकर्षण पत्र पठायो अनि उसले आफ्ना केही कर्मचारीका कारण संस्थाको बदनाम भएको बतायो। हामीले 3 महिना पहिले मिसन न्युज मार्फत प्रो पब्लिकको बारेमा यी विषयवस्तु उठाएका थियौं। यसलाई प्रो पब्लिक हाकेर बसेकाले केही कर्मचारीहरूले संस्थाको कमजोरीमाथि खेलेको दावी गरेका छन्। संस्थाभित्र कमजोरी भएको स्वीकार गर्दै प्रो पब्लिकले भविष्यमा कमजोरी सच्याउँदै जाने प्रतिबद्धता पनि जनाएको छ।
कि हामीहरू पनि मान्छे नै हौँ, त्रुटि हुन सक्छ। हामीले गरेका सबै काम चाहिँ के भनेदेखि एकदमै 100% सही हुन्छन् भन्न सकिँदैन। काम गर्दाखेरि त्रुटि पनि हुन्छ, त्रुटिलाई सुधार्नुपर्छ। यहाँहरूले उठाएका कुराहरूबाट अब मैले यहाँले भने जस्तै के भनेदेखि सबै अब हेर्दाखेरि पनि देखिएला, नउठाएका कुराहरू पनि यहाँ यहाँ त्रुटि छन् भन्ने देखिएला। हामीलाई त्यसको लागि सुझाव आउला, सल्लाह आउला, निर्देशन आउला, हैन? अब हामीले कुन हदसम्म गल्ती गरेका छौँ त्यही हदसम्मको सजाय पनि हामीले भोग्नुपर्ने हुन्छ।
हामीले निरन्तर प्रसारण गरेको विषय र प्रो पब्लिकले 3 महिनापछि दिएको विषय यस्तो छ।
अहिले सबैभन्दा विवादित विषय जग्गा बनेको छ। कालीमाटीमा रहेको यो जग्गाको बारेमा प्रोपब्लिकका अध्यक्ष र पूर्व अध्यक्षले संस्थाको नाममा जग्गा पास गर्ने लिखित सहमति भएको बताएका छन्।
यो चाहिँ अर्धसत्य के भन्दाखेरि सेवा पायौँ, सेवा बापतमा हामीले केही रकमहरू सङ्कलन गऱ्यौँ। अब यो रकमको केही चाहिँ हाम्रो प्रतिशतहरू संस्थालाई हामी दिनुपर्छ भन्ने हिसाबबाट अनि उहाँहरूले त्यो आफ्नो कमाएको पैसाको केही अंश चाहिँ संस्थालाई हामीले सङ्कल्प यो दिन्छु भनेर एउटा जग्गा चाहिँ किनिदिनु भएको हो।
अहिले पनि एजीमा उठेको हो, तिनीहरूले भनेको हामीले सङ्कल्प गरिसकेका छौँ, हामीले दिन्छु। एउटै के छ कि तिनीहरूले जुन टर्म्स एन्ड कन्डिसन राखिरहेको छ त्यो अहिले तिनीहरूले आफू बढी इन्भल्भ हुन खालको राखेको छ, त्यति मात्रै हो। दिनु त दिनुपर्छ, हामीले माइन्युटिङ पनि गरेको थियौँ। होइन, व्यक्तिगत नाममा छ। अब यिनीहरूले आफै पैसा बचाएर हामीले त्यो गरेको र तर यिनीहरूले सदा सदा के देखाएको, हामीले जुन कमाएको छ त्यसबाट बचाएर उतातिर ल्याउनु खोजेको हो, हामीले दिन्छु यो जग्गा।
तर तत्कालीन अवस्थामा जग्गा किनेका एकजना प्रकाशमणि शर्मा आफ्नै जग्गा भएको दावी गर्छन्।
यदि हामीले हाम्रो व्यक्तिगत सम्पत्ति होइन हो कि होइन भन्ने कुरा हामी प्रमाणित गर्ने दायित्व हाम्रो हो होइन। र हामीले चाहिँ के भनेदेखि खरिद संस्थाको पैसा एक रुपियाँ दुरुपयोग गरेर खरिद गरेको छ भने हामी त्यसको कारवाहीको भागी छौँ।
यो भ्रष्टाचार विरुद्ध काम गर्ने एक गैर सरकारी संस्था प्रोपब्लिकका महासचिव र कोषाध्यक्ष तथा तत्कालीन अध्यक्षको भाइको नाममा काठमाडौँको कालीमाटीमा किनिएको 7 आना 2 पैसा जग्गा हो। 2057 साल पौष 19 गते स्थानीय लक्ष्मी गौचन सहितको नामको जग्गा मालपोत कार्यालय कलङ्कीबाट पास गरिएको छ। हामीले भ्रष्टाचार विरुद्ध काम गर्दै आएको संस्थाभित्र नै गैरकानूनी काम र भ्रष्टाचार भएको जानकारी सहित प्रमाणहरू पाएपछि प्रोपब्लिकको कार्यालयमा फोन गर्दा जिम्मेवार अधिकारीहरू सम्पर्कमा आउन चाहेका थिएनन्। त्यसपछि हामीले उनीहरूको मोबाइलमा सम्पर्क गर्ने प्रयत्न गर्यौं। त्यति गर्दा पनि विभिन्न काम देखाउँदै उनीहरू सम्पर्कमा नै आउन चाहेनन्। केही व्यक्तिको पैसा कमाउने लालचाले गर्दा संस्था बदनाम भएको बताउँछन् संस्थाभित्र आन्तरिक सुशासन माग गरिरहेका संस्थाका पूर्व कोषाध्यक्ष केदार खड्का।
माउन्टेन टेलिभिजनले मेरो संस्थाभित्र आन्तरिक सुशासनमा केही कमी कमजोरी भएका कुराहरूलाई जसरी तपाईँले सार्वजनिक गर्नुभयो, त्यसपछि मलाई देशैभरिबाट यी प्रश्नहरू आइरहेका छन्। किनभने त्यो आउनु स्वाभाविक पनि हो। मैले प्रो पब्लिकभित्र बसेर जुन योगदान गरेँ र प्रो पब्लिकलाई जुन किसिमको उचाइ दिनको लागि मैले विगत 14 वर्षदेखि योगदान गरेँ, त्यो मानेमा पनि त्यो संस्थामा भएका कमी कमजोरीका बारेमा कुरा उठ्दाखेरि मलाई जोडेर हेर्नु, मसँग जोडेर हेर्नु त्यो स्वाभाविक पनि हो। र तर जुन किसिमले यो संस्थालाई उचाइ दिने काम हामीले गऱ्यौँ, तर आफ्नै संस्थाभित्रको आन्तरिक सुशासनमा हामीले अलिकति ढिला, सुशासनमा सुधार गर्नको लागि चाहिँ अलिक ढिला गऱ्यौँ र हाम्रो आन्तरिक केही साथीहरूको अलिकति तीव्र आकाङ्क्षा अथवा अलिकति एकाधिकारवादी सोचाइका कारणले आज प्रो पब्लिकमाथि केही प्रहारहरू भएको छ र त्यो केही सत्य कुराहरू यहाँहरूले आफ्नो माध्यमबाट कसरी प्राप्त गर्नुभयो त्यो सार्वजनिक गरिसक्नु भएको छ र त्यो मानेमा केही कमजोरीहरू हाम्रो संस्थाभित्र भएकै हो।
मैले त्यहाँभित्र आन्दोलन गरेर त्यहाँभित्रै सुधार गर्नको लागि मैले पहल गर्दा गर्दै पनि त्यहाँ केही साथीहरूको अलिकति साँघुरो सोचाइका कारणले, अलिकति स्वार्थपरक प्रवृत्तिका कारणले सुधार गर्न ढिला भएकै हो। तपाईँले उठाउनुभयो र जुन सार्वजनिक पनि तपाईँले गरिसक्नु भएको छ त्यो मानेमा त्यहाँभित्र क्रोनिक समस्या नै हो। किनभने दाजु कोषाध्यक्ष भएको बेलामा भाइ कार्यकारी निर्देशक हुने, दाजु कोषाध्यक्ष हुने, अर्को भाइ चाहिँ कुनै परियोजनाको परियोजना निर्देशक हुने अथवा कोअर्डिनेटर हुने, आफन्त आफू चाहिँ कार्यकारी पदमा हुँदाखेरि आफ्ना मान्छेहरू चाहिँ अब नजिकका अथवा अलिकति नजिकै अर्थ लाग्ने खालका नातागोताहरू राख्ने त्यो समस्या मेरो संस्थाभित्र भएकै हो।
संस्थाभित्र समस्या रहेकामा प्रोपब्लिकका धेरै सदस्यहरू र कर्मचारीहरू सहमत छन्। संस्थाका महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले संयुक्त रूपमा जग्गा किन्नु र जग्गाको हालसाबिक भएको कुरा 12 वर्ष हुँदासम्म मालपोत कार्यालयलाई जानकारी नदिनुले पनि नियतमाथि प्रश्न गर्ने ठाउँ प्रशस्तै छ।
सुशासनको कुरा गरेर नथाक्ने गैर सरकारी संस्थाका जिम्मेवार व्यक्तिको अभिव्यक्ति सुन्नुभयो। आफ्नो बचाउमा संस्थाका जिम्मेवार व्यक्ति लाग्नु अस्वाभाविक होइन। गैर सरकारी संस्थाहरूको उद्देश्य मुनाफारहित सेवा हो, तर यहाँ गैर सरकारी संस्थाहरू अपारदर्शी कालो धनले कलङ्कित भएका छन्। यस्तै आरोप प्रो पब्लिकलाई पनि लागेको छ। कारण झन्डै 14 करोड रुपैयाँ बराबरको सम्पत्ति प्रो पब्लिकको नाउँमा रहेको तथ्यले यसको पुष्टि गरेको हो। तपाईँ नै भन्नुहोस्, गैर सरकारी संस्थाभित्र देखाउने र चपाउने दाँत फरक फरक हुने कुरा पुष्टि भएन र? बाँकी प्रसङ्ग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।